विक्रम सम्वत 2072को भूकम्पका कारण अन्य ऐतिहासिक सम्पदासँगै काष्ठमण्डप पनि पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। राजधानी काठमाडौँको नाम नै काष्ठमण्डपबाट रहेको भन्ने इतिहास बोकेको यो ऐतिहासिक धरोहर काष्ठमण्डपको मूल चारवटा थाम र निना श्रीपञ्चमीको अवसर पारेर पूजापाठ गरी बाजागाजासहित आइतबार ठडाइएको छ। काष्ठमण्डप पुनर्निर्माण समितिका अनुसार ठड्याइएको मूल चारवटा थाम 25 फिट र पिलर अर्थात् निना 18 फिटको छ। त्यसैगरी निर्माणाधीन काष्ठमण्डप 7औं शताब्दीमा आधारित भएर पुनर्निर्माण भइरहेको समितिका अध्यक्ष राजेश शाक्यले जानकारी दिनुभयो।
आज श्री पञ्चमी दिन एकदम साइड हो। हामी पुराना मान्छेहरू के भन्छ भने आजको दिनलाई साइड हेर्नुपर्ने, आज दिनभरि साइड हो, एकदम राम्रो दिन भएकोले त्यो दिन पारेर हामी यो उठाउन खोजेको हो। पहिला प्रचलनमा हामीले 12 11 12 शताब्दी भन्ने चलन थियो। यो भूकम्प भइ गए पश्चात हामीले उत्खनन गर्दाखेरि दुराम युनिभर्सिटी, हाम्रो इन्टरनेसनल भने दुराम युनिभर्सिटीलाई हाम्रो पुरातत्व विभागको संयुक्त युनिभर्सिटी गर्दाखेरि त्यो सात जग हेर्दाखेरि 7औं शताब्दी भन्ने प्रमाणित भएको छ। त्यस कारण हामीले अहिले यो काष्ठमण्डप 7औं शताब्दी भनेका छौँ।
काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा काष्ठमण्डप निर्माणको जिम्मेवारी स्थानीयवासीलाई दिइएको छ। काष्ठमण्डपको निर्माण एउटै सालको रुखको काठबाट मात्र निर्माण गर्ने प्रचलन भए पनि अहिले भने त्यो सम्भव नभएको समितिले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काष्ठमण्डपको पुनर्निर्माणका लागि 19 करोड रुपैयाँ लाग्ने अनुमान गरे पनि कति लाग्छ अहिले नै भन्न नसकिने समितिका अध्यक्ष शाक्य बताउँछन्।
लागत खर्च हामीले भन्दाखेरि ठ्याक्कै भन्न सक्ने अवस्था छैन, होइन? त्यसकारण किनभने यो प्रविधि हामी पढेको छैन कि। अब हामी पढेको, हामी इन्जिनियरिङ कलेज पढ्छौँ, 4 बाई 4को 4 इन्चको स्ल्याब 9 बाई 9को पिलर पढेर आउँछौँ, तर यो अहिले पढेको छैन। हाम्रो प्रविधि हामीले नै कसो स्टेप हाल्न सकेका छैन। त्यस कारण हामीले एक दिन खर्च हामीले त्यति भन्न गाह्रो छ।
पुरानै शैलीमा अर्थात् पुरातात्विक ढङ्गले प्यागोडा शैलीमा नै निर्माण हुने काष्ठमण्डप 3 तले हुने समितिले जनाएको छ। निर्माण सुरु गरिएको मितिबाट 3 वर्षभित्रमा काष्ठमण्डपको निर्माण सम्पन्न गर्नुपर्नेछ भने त्यसमध्ये आगामी असार मसान्तसम्म काष्ठमण्डपको एक तला निर्माण सम्पन्न गर्ने लक्ष्य समितिको छ। काठै काठबाट बन्ने काष्ठमण्डप पुनर्निर्माणका लागि लामो र ठूलो काठ आवश्यक पर्दछ। त्यसैले ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको काष्ठमण्डप पुनर्निर्माणका लागि The Timber Corporation of Nepal लिमिटेडले 17,000 क्युफिट काठ उपलब्ध गराउने समितिले जनाएको छ। क्यामेरामा सञ्जय डङ्गोलका साथमा फुलमाया आले, काठमाडौँ।